टोपी बनाउनको लागि सबैभन्दा पहिला हामीले बेस रेडी गर्नुपर्ने हुन्छ। त्यसको लागि म चाहिँ चेन बनाउँछु। म बनाउँदैछु 8वटा चेन। 1 2 3 4 5 6 7 8। 8वटा चेन बनिसकेपछि अब के गर्छु भने म यो एउटा चेनलाई छोडेर सेकेन्ड चेनमा लिँदैछु एउटा सिङ्गल स्टिच र यसरी नै हामी सबै चेनमा सिङ्गल स्टिच लिन्छौँ। टोटलमा हामीसँग हुन्छ 7वटा सिङ्गल स्टिच। सातवटा सिङ्गल स्टिच भइसक्यो। एउटा चेन लिने र यतापट्टि फर्काउने। र अब के गर्छौँ भने हामी यो जुन चेन छ, यो भी चेनहरू, यो भी चेनमा यताबाट यसरी पुरैमा यसरी नलिएर हामी के गर्छौँ भने यस पछाडिपट्टिको हाफमा मात्रै 7वटा सिङ्गल स्टिच लिन्छौँ। यो हाम्रो सेकेन्ड रो हुनेछ। यसरी पछाडिको चेनमा यसमा हामी लिन्छौँ सिङ्गल स्टिच। र यही तरिकाले हाम्रो टोपीको बेस यो चाहिँ कहाँ बस्छ भने जुन हामी टोपी लगाइसकेपछि एक राउन्ड फर्काउँछौँ नि, बिटै भनिन्छ त्यसलाई, टोपीको घेरा, त्यो भाग चाहिँ यो हो। एक चेन लिने र फर्काउने। हामी यसलाई त्यति बेलासम्म बुन्छौँ जति बेलासम्म हामीलाई चाहिएको टोपीको साइजको घेरामा यो आउँदैन हैन। म चाहिँ अलमोस्ट 70 रो अर्थात् 3 रो भएको छ। म यसरी नै टाउको साइज अनुसार रो पुरा गरिसकेपछि तपाईहरुलाई भेट्छु है त। 92वटा रो बनाइसकेको छु। यो चाहिँ 92वटा रो हो। अब हामी के गर्छौँ भने अब हामी यसलाई जोइन गरिदिन्छौँ। यसरी स्लिप स्टिचले हामी यसलाई जोइन गरिदिन्छौँ। यसरी जोइन गर्दै जान्छौँ है त। यसरी हाम्रो मजाले जोइन पनि भइसकेको छ। अब हामी यो बोर्डरमा अथवा यसबाट हामी माथि बढ्दै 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 टोपीको साइज लेन्थ बनाउँदै जान्छौँ। त्यसको लागि हामी सबैभन्दा पहिला 92वटा सिङ्गल स्टिच लिन्छौँ। सबैभन्दा पहिला हामी यहीँ लिन्छौँ जहाँ हामीले जोइन गरेका थियौँ त्यहाँ। यसरी हामी सिङ्गल स्टिच लिँदै जान्छौँ, जसले गर्दाखेरि हामीलाई फर्दर अरू स्टिचहरू बनाउन सजिलो हुन्छ। 3 4 5 6 7 8। यसरी हामी यो यतापट्टि 92वटा सिङ्गल स्टिच लिन्छौँ। 92वटा सिङ्गल स्टिच भइसकेको छ। यो चाहिँ यस्तो राम्रो बोर्डर हैन, एकै नासको देखियो नि त। अब यो सबै 92 सिङ्गल स्टिचमा हामी 92 डबल क्रोसे बनाउँछौँ। त्यसपछि हामी हाम्रो प्याटर्न सुरु हुन्छ हैन। दुईवटा चेन लिए, त्यसपछि यो चेनलाई मैले एउटा डबल क्रोसे माने र नेक्स्टमा मैले अर्को एउटा डबल क्रोसे बनाएँ। यसरी नै हामी यो 92वटा डबल क्रोसे बनाउँछौँ। त्यसपछि यो डबल क्रोसेमा नै हाम्रो प्याटर्न बन्दै जान्छ। हामीले यो टोपीको घेरा बनाउँदाखेरि एउटा कुरा के याद राख्नुपर्छ भने चेन लिने बेलामा 4ले गुणा हुने हैन, 4ले मल्टिप्लाई हुने खालको नम्बर चाहिँ तपाईले लिनुपर्छ। जस्तो मैले 92 लिएको छ, जसलाई 4ले चाहिँ मजाले गुणा हुन्छ नि त। सो तपाईले पनि त्यसरी लिनु पर्ने हुन्छ। यो डबल क्रोसे यो कम्प्लिट गरिसकेपछि यहाँनिर आएपछि हाम्रो प्याटर्न कसरी सुरु हुन्छ म तपाईहरुलाई बताउँछु। हाम्रो डबल क्रोसेको रो सकिसकेको छ। अब हामी के गर्छौँ भने दुईटा चेन लिन्छौँ। यसलाई मैले एउटा डबल क्रोसे माने त्यसपछि के गर्छौँ भने यहाँबाट हामी चारवटा बाहिरपट्टिबाट लिन्छौँ, 1 2 3 4। अब बाँकी चारवटा चाहिँ हामी भित्रपट्टिबाट यसरी लिन्छौँ, 1 2 3 4। यसरी हामी चारवटा रो बाहिरबाट, चारवटा रो भित्रबाट लिन्छौँ। त्यसै गरी अब बाँकी चारवटा फेरि हामी अगाडिबाट लिन्छौँ, 1 2 3 4, हैन। यसरी हामी गर्दै जाँदाखेरि चाहिँ हामीसँग स्क्वायर सेप डिजाइनको प्याटर्न चाहिँ बन्दै जान्छ र थ्रु आउट the यो टोपी कम्प्लिट नभएसम्म हामी यही प्याटर्नलाई फलो गर्नेछौँ। टोपीको लेन्थ मेरो पुरा भइसकेको छ र यो प्याटर्न हेर्नुहोस् न, यस्तो राम्रो प्याटर्न छ कि टोपीको लागि यो प्याटर्न चाहिँ एकदमै मन परेको छ मलाई। अब म यसको क्लोजिङतिर जाँदैछु। क्लोजिङको लागि म के गर्दैछु भने सबैभन्दा पहिला यो प्याटर्न सकिसकेपछि एक रो चाहिँ मैले सिङ्गल स्टिच लिइरहेको छु, हैन। सिङ्गल स्टिच लिइसकेपछि म अर्को रोमा चाहिँ सिङ्गल स्टिच नै लिन्छु, तर डिक्रिज गर्दै अर्थात् घटाउँदै घटाउँदै माथि जान्छु। यो रोमा चाहिँ मैले इन्क्रिज र डिक्रिज केही गरेको छैन, बस मेरो 92 वटा स्टिच छ सुरुवातदेखि नै, त्यही 92 स्टिचमा चाहिँ मैले 1 रो सिङ्गल स्टिच लिइरहेको छु, हैन। यो कम्प्लिट भइसकेपछि यो यहाँनिर मेरो कम्प्लिट हुन्छ, हैन। म यहाँ एउटा स्लिप स्टिचले यसलाई बन्द गरिदिन्छु, एउटा चेन लिन्छु। अब म जान्छु डिक्रिजतिर। म कसरी डिक्रिज गर्छु यसलाई भन्दाखेरि सुरुमा म लिन्छु एउटा सिङ्गल स्टिच। म यसलाई 5वटा सिङ्गल स्टिच लिइसकेपछि सिक्स्थमा गएर डिक्रिज गर्छु। एक भयो, हैन, 2 3 4 5वटा सिङ्गल स्टिच लिएपछि अब म दुईवटा स्टिचलाई एकैचोटि उठाउँछु, एउटा दुईटा। यसरी मैले यसलाई के भयो त, यो डिक्रिज भयो। त्यसपछि फेरि म लिन्छु 5वटा सिङ्गल स्टिच, 1 2 3 4 5। त्यसपछि म फेरि अब के गर्छु, डिक्रिज गर्छु। डिक्रिज गर्नको लागि म पहिला यो अगाडिको एउटा मात्र चेन लिन्छु, त्यसपछि यसैले यही हुकले यसरी सेकेन्डको पनि म चेन लिन्छु। दुईटा स्टिचलाई मैले एकैचोटि स्लिप गरिदिएँ, यो भयो हाम्रो डिक्रिज, दुईटाको एउटामा आयो। यसरी म के गर्छु त, 5वटा चेन लिँदै डिक्रिज गर्दै गर्छु। यही क्रम चाहिँ म त्यति बेलासम्म दोहोऱ्याउँछु जति बेलासम्म मेरो टोपीलाई मैले पुरा गर्दिनँ। हामी लास्टसम्म चाहिँ डिक्रिज गर्दैनौँ, हैन, एकदमै चुच्चो पनि हामी बनाउँदैनौँ। जसमा हाफ जति यो 94वटा स्टिचलाई मैले 50% जति डिक्रिज गरिसकेपछि म माथि फिनिसिङ कसरी गर्ने त्यो तपाईहरुलाई देखाउँछु। यो टोपी चाहिँ अलमोस्ट कम्प्लिट भइसकेको छ, यो आफ्नो साइजमा आइसकेको छ। अब यसलाई जस्ट फिनिसिङ गर्न बाँकी छ। मैले यो सबै घटाउँदै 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 लगेर अलमोस्ट 50% मात्र मसँग स्टिच अथवा चेनहरू बाँकी छन्। अब यसलाई चाहिँ हामी कम्प्लिट गर्नतिर लाग्छौँ। यो सुल्टोपट्टिको भाग हो। सबैभन्दा पहिला हामी यसलाई उल्टोपट्टि फर्काउने, यसरी उल्टोपट्टि फर्काउने। यसरी उल्टोपट्टि फर्काइसकेपछि हामीलाई के गर्नु छ भने सजिलोको लागि है, सजिलोसँग टोपीको फिनिसिङ गर्नको लागि चाहिँ म एउटा आइडिया यहाँहरूसँग सेयर गर्दैछु। हामी के गर्छौँ भने अब यो सबै चेनमा एउटा लुज खालको चाहिँ लुप छोड्दै जान्छौँ। यसरी यसरी लिने, बस लिँदै जाने। यसरी लुज खालको लुप सबै घरहरूमा बनाउने ताकि हाम्रो टोपी चाहिँ सजिलोसँग हामीलाई फिनिस गर्न सकिन्छ। यसरी जहिलेसम्म यो हुकमा चाहिँ हामीलाई अप्ठ्यारो हुँदैन यो लुप राख्न, तबसम्म हामी राख्दै जाने। जहाँसम्म पुगेपछि हामीलाई अलि अप्ठ्यारो हुन्छ त्यसपछि हामी यो लुपबाट यो क्रोसे हुकलाई बाहिर निकाल्छौँ अनि फेरि लुप बनाउँछौँ। यसरी बनाउँदै बनाउँदै जान्छौँ ताकि हाम्रो टोपीको फिनिसिङ राम्रो पनि देखिन्छ हैन। यति भइसक्यो। अब यसलाई हामी यताबाट निकालिदिउँ। हामीसँग अझै यति बाँकी छ, यो बाँकीमा पनि हामी त्यसरी नै हो लुप चाहिँ निकाल्दै। यो चाहिँ तान्न हुँदैन, तान्दाखेरि के हुन्छ अरू अरू लुपहरू चाहिँ के हुन सक्छ, सर्किएर चाहिँ टाइट हुन सक्छ। सो यसलाई धेरै नतन्काउने। यसरी सबैमा लुपहरू लिने र यसरी निकाल्दै निकाल्दै जाने। यसरी हामीले निकाल्यौँ हैन। लास्टको लुपलाई हामी यहाँनिर फिनिस गरिदिन्छौँ। हल्का यसलाई यहाँनिर, ताकि हाम्रो यो नफुस्कियोस्। हैन, कट गरिदिउँ। अब यसलाई हामी फिनिसिङ गर्छौँ। हामी यो सियो र यो धागोको मद्दतले सबै लुपमा चाहिँ यसरी यहाँबाट सियो धागो उन्दै उन्दै जान्छौँ। यसलाई यसरी तान्ने। के गर्छौँ भन्दाखेरि यसलाई हामी तान्छौँ। पहिला यसलाई यहाँनिर कट गरिदिउँ। अब यसलाई हामी के गर्छौँ, यसलाई टाइट गर्छौँ। यसरी टाइट गरेर यसलाई हामी बाँधिदिन्छौँ। यो धागोलाई हामी यतिकै छोडिदिन्छौँ अहिलेलाई। यो हाम्रो सुल्टोपट्टिको साइड हो। यो टोपी चाहिँ यस्तो खालको हुन्छ हैन। ए फिनिसिङ हेर्नु त यतिकै पनि कति राम्रो। अब यहाँ तपाईँले एउटा पमपम बनाएर राख्न सक्नुहुन्छ। यदि पमपम नराख्ने हो भने यो कट गरेर फालिदिनु। यदि पमपम राख्ने हो भने चाहिँ त्यो हामीलाई चाहिन्छ फिनिसिङको लागि। यो धागो छ, यो धागोलाई यसमा भित्रपट्टि छिराउँछौँ। ब्युटिफुल, इजी, वार्म र कम्फर्टेबल टोपी तपाईहरु पनि रेडी गर्न सक्नुहुन्छ। इफ मेरो ट्युटोरियलले तपाईलाई हेल्प गरेको छ भने, राम्रो लागेको छ भने प्लिज लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् अनि मेरो युट्युब च्यानललाई सब्स्क्राइब पनि गर्नुहोस्। भिडियो हेर्नुभयो यसको लागि धेरै धेरै धन्यवाद।